बनौजुला कसै पनि
एगो बात सर, एगो बात हमरा सबके आरो।
आफै मलाई के अरे नराम्रो लागिरहेको छ एउटा, तपाईँहरू आफै बुझ्नुहोस् मलाई, किनभने हिजो तपाईँहरूबाट जुन पुलिसको जुन ज्यादती भएको छ त्यो म आफै पनि उ छु, म आफै एकदम आफै गम्भीर छु त्योप्रति। म हिजै आफै म फोन सम्पर्कमै थिएँ हेर्नुहोस्, किनभने हिजो पनि मैले सही साहबको उमा पठाएँ, तर तत्काल सामान्य अवस्था भइसकेपछि बनौजुलाको असैलाई पनि पठाएको थिएँ, ल गएर हेर के छ यार त्यहाँ अलिकति सँगै बुझाइ गरिदिनु। एउटा तपाईँहरू के बुझ्नु भने आज जुन मैले यहाँ आएको थिएँ, म तपाईँहरूकै समस्या बुझ्न आउन लागेको थिएँ। तपाईँहरू केही बेरसम्म तपाईँले संयम अपनाइदिनु पर्थ्यो कि। एउटा कुरा जस्तै मैले भने नि त, अब एउटै घरमा चारजना छोराछोरी छ भने चार किसिम हुन्छ, हो कि? हाम्रो पुलिसमा पनि त्यस्तै हो, सबै अब त सेम हुँदैन, कोही सारा त्यस्तै बवाली हुन्छ, यसो तानेर कारवाही गर्ने खालको हुन्छ नि। हाम्रो पुलिसमा पनि दुधले धुवाएको छैन, हो कि? गल्ती गर्छ उनीहरूलाई त्यो अनुसार कारवाही हामीले पनि गर्छौँ। मैले तपाईँहरू त्यतिसम्म संयम हुनु, जस्तै अब अहिले अफिस यो त तपाईँहरूकै अफिस हो, भोलि तपाईँहरूलाई नै बनाउनुपर्छ। यो अफिसले गल्ती गरे होइन नि त, मान्छेले व्यक्तिले गरेको छ भने त व्यक्तिलाई तपाईँहरूले को लागि तपाईँहरू लड्नुहोस्, तपाईँ व्यक्तिको लागि उ गर्नुहोस्। म त्यसै कारण विपिनजीलाई पनि भनेको थिएँ के छ यार, जस्तै यहाँ गल्ती गर्यो भने यसको सुनवाई गर्ने कार्यालय खजुरी थाना हो, खजुरी थानामा मासलाई ल्याउनुहोस्, उहाँहरूसँग अनुरोध हुन्छ कि ढोकेर हुन्छ कि के अरे हात जोडेर हुन्छ, कसरी म माफी माग्छु म उमा। बरु त्यो के जुन कर्मचारीले प्रकरले जुन प्रकारले यति गल्ती गरेको छ, यस्तो किसिमको नराम्रो काम गरेको छ, उनीहरूलाई चाहिँ कसरी के गर्ने कहाँ गर्ने सबै मैले छलफलमा राखेर के गर्नुपर्छ त्यो अनुसार हामी गर्छौँ पनि भने हो मैले। यो आयोगमा जस्तै यो अब तपाईँकै अफिस हो, तपाईँहरू तोडफोड गरेर केही उ भयो त हो कि होइन?
होइन, उहाँको कुरा हेर्नु त।
मैले बुझेँ त, मैले कुरा बुझेँ।
अनि
होइन, तपाईँ सुन्नु न, मैले तपाईँ एउटा कुरा तपाईँ के बुझ्नु, होइन एउटा तपाईँ सुन्नु, म थानाको इन्सपेक्टर हो, मैले खालि पुलिसको सुन्ने होइन, मैले त्यहाँ आम जनमानसको कुरा सुन्ने हो कि। एउटा कुरा तपाईँहरू के बुझ्नुहोस् भने हामी पुलिस आफ्नो पुलिस भन्दा पनि हामी पब्लिकको कुरा बढी सुन्छौँ, किनभने मलाई थाहा छ वर्दीवाला उसलाई सुन्नु, वर्दीवाला लाएको यो युनिफर्म लाएको मान्छेलाई त्यति बेला मात्रै गर्छ, जब अति गरेपछि अनि मात्रै के अरे पब्लिकले चाहिँ अति भएर के अरे आक्रोशित भएर उ गर्छ लाग्छ, नत्र पुलिसमाथि हतपत कसैले उ गर्दैन, मलाई त्यो पनि थाहा छ।
होइन, राति जब यहाँले ज्याजती पनि गर्यो, फेरि थानामा फोन गर्छ केटी आइमाईलाई पठाइदिनु त्यो पुलिसलाई यता, अनि यो दुईजना गाडीमा छ, उसलाई समातेर लग्छ।
एउटा कुरा तपाईँ सुन्नु न,
उसलाई फुटेको पनि छ, उसले फोन गरिरहेको।
होइन मैले बुझेँ, त्यो उसले गरेर मैले सुन्ने मान्छे पनि सुन्नु पऱ्यो नि त, त्यो उसले भन्ने मान्छेले जे भन्यो सुन्ने मान्छेले त्यो अनुसार सुन्नु पऱ्यो नि, मैले त्यो अनुसार उ गर्नु पऱ्यो नि त तपाईँहरूलाई।
बिमारी हुन्छ मान्छेको, अपरेसन हुन्छ, उसलाई सबैभन्दा पहिला त इनार र सेउ खुवाउनु। यताबाट मान्छे लग्छ, उता बाँधमा आधी बाँटेर ऊ आफ्नो उसमा लग्छ।
होइन तपाईँहरू कुरा मैले भने नि त, तपाईँ आज तपाईँहरूकै कुरा सुन्न आएको मैले, तपाईँहरू जे जे गर्नुहोस् मलाई गरिदिनुहोस् ल।
अब घरको लागि 5 लिटर तेल लग्छ, 10 किलो आलु लग्छ, त्यसबाट पनि छिन्ने पैसा तान्ने यो कहाँको छ?
ठिक छ, त्यो कुरा मैले अब त्यो पनि कुरा सुन्छु कि म तपाईँहरूको कुरा सुन्छु।
5 लिटर
एउटा कुरा राति भएको काम जब एकछिन भन्सार खोज्यो होइन, मैले भन्सार दिएँ, छुटपुर्जी थियो, अनि लाइसेन्स खोज्यो, लाइसेन्स पनि दिएँ।
रातिको काम कुन भएछ, उहाँसँग भएछ।
अब गाडीमा चढेर म गइरहेको थिएँ, अनि गाली गर्यो, अनि मैले गाडी रोकेर भने किन गाली गर्यो, अनि उहाँ कल गर्छ, अनि सबै त्यो सिभिल ड्रेसमा आएर पाइप लिएर डाइरेक्ट त्यो हिर्काउने, के हो यो?
ठिक छ, मैले भने
गुन्डा पाले हो, गुन्डा पाले हो यहाँ।
हातमा तासै
सुन्नु भाइ, के भन्नु न, मैले बुझेँ भाइ, सुन्नु न,
रक्सी खाएको थियो,
तासै लिएर बसेका छ हातमा।
एउटा सुन्नु न, सुन्नु भाइ, मैले बुझेँ कि भाइप्रति जुन ज्यादती भएको छ त्यो म आफै गम्भीर छु, त्यो धेरै जघन्य प्रकृतिको अपराध पनि गरेको थियो, मैले भने त्यो कुरा मैले म पनि मान्ने हुँदैन।
रक्सी खाएको थियो, यो गुन्डा हो यो यहाँ। अनि अब बहिनीले भन्यो किन पिटे हो भन्यो, बहिनीलाई पनि पाइप लिएर हिर्काएको, के हो यो?
सर, म एउटा कुरा भन्नु तपाईँलाई।
गुन्डा पाले हो, गुन्डा चोर हो।
ए चुप चुप चुप, सुन्न, चुप न, एउटा कुरा भन्नु। यदि तपाईँको छोरीमाथि कसैले हात हाल्यो भने तपाईँले के गर्नुहुन्थ्यो?
अहिले तपाईँ के गर्नुहुन्छ? त्यसलाई फाँसी
के गर्नुहुन्थ्यो तपाईँ मलाई भन्नु न।
होइन, त्यो त मैले भने नि त्यहाँ गल्ती गरेको छ त मैले गल्ती
गल्ती गरेको छ भने त्यो मान्छेलाई बोलाइदेऊ न। भैया बोलाइदिए आने बोल्नु।
त्यो कुरा
गल्ती गरेन भने फेरि भाग्यो किन यहाँबाट?
भागे होइन यार, कारवाहीमा तानेको भाग छ भने भाग
अहिले बोलाइदिनु।
पब्लिकले कारवाही गर्ने हो तपाईँले, अब हामी के गर्नु?
तपाईँहरू।
मैले बुझेँ तपाईँहरूमाथि विश्वास छ दुईजना। अब यो भनौँ न, मैले
तपाईँ उसको भिडियो हेर्नु त भिडियो किन गरेको त्यो कसैले
त्यो बोलाइदिनु न यताको सदस्य।
एक एकजना मलाई भन्नुहोस् न, एक एकजना भन्नु न।
आइमाईको भिडियो किन गर्ने? के गरेको उल्टे फेरि उल्टे उसको भिडियो गर्ने
होइन, त्यो त्यसमा केही फरक पर्दैन। त्यो भयो भने त्यो पनि मैले डिलिट गर्न लाउँछु, केही छैन। जस्तो भिडियो जस्तै उसले गरिरहेको छ, मैले के उसलाई कोस्ने भन्नु, सुन्नु न, मैले त्यो त्यसमा केही छैन।
होइन, एउटा कुरा हुन्छ, अब भिडियो डिलिट गरेर हुन्छ।
होइन, जस्तै अब उसले भिडियो खिचिरहेको, यतिजना खिचिरहेको छ, मैले के नखिच्नु भन्ने भन्नु, सुन्नु न।
होइन?
तपाईँहरू त केटा मान्छे हुन्छ,
त्यो कुरामा केही जानु, तपाईँहरू त्यो
पुलिसको
मैले तपाईँहरूकै कुरा सुन्न आएको यार। मैले भने नि त, मैले तपाईँ पुलिस भन्दा पनि बढी मैले पब्लिककै कुरा सुन्नु।
सुन्यो सुन्यो, तपाईँको कुरो सुन्यो, तर त्यो चारजनाले बोलाइदिउ न।
हजुर। मैले पनि
फोन लागेन, फेरि मैले
तपाईँहरू गर्नु, तपाईँहरूको
अब मासमा चाहिँ
होइन, मैले भनेको त के भने के अरे अहिले तत्काल भिड चाहिँ बन्ने जानु मास चाहिँ नियन्त्रणमा हुनु पऱ्यो, मास चाहिँ आफूले अहिले फेरि
केही छलफल होइन, त्यो चारजनाले बोलाउनु पर्यो।
मदनी के मांग बना हो जे गलती।
ओ दिपिन दाई।